नमस्कार साथीहरू, म लीला श्रेष्ठ। आज भने म नेपालीहरूले कतिजना नेपालीहरूले चाहिँ यहाँ शरणको आधारमा नागरिकता लिएको छ त, यो शरणको आधारमा अर्थात् एसआइली भन्नाले के हो भनेर कुराकानी गर्न गइरहेको छु र भिडियोलाई पुरा हेरेर सपोर्ट गरिदिनु होला है त। र एसआइली भनेको चाहिँ शरणको आधारमा एसएलएम मार्फत चाहिँ नागरिकता लिने, ग्रिन कार्ड लिने भनेको चाहिँ के हो भन्दाखेरि यहाँ विभिन्न कारणले आउने, यहाँ चाहिँ भिजिट भिसामा आउने, स्टुडेन्ट भिसामा आउने, अनि गैरकानुनी रूपमा चाहिँ दलाललाई लाखौँ तिरेर चाहिँ तल्लो बाटो हुँदै मेक्सिको हुँदै अमेरिकाको बोर्डर क्रस गरेर आउने र यहाँ चाहिँ मलाई नेपालमा सुरक्षा छैन, मलाई आफ्नो देशमा चाहिँ फर्किनलाई मेरो ज्यानको सुरक्षा छैन, धनको सुरक्षा छैन र म त्यहाँ सुरक्षित हुँदिनँ, म मेरो ज्यानको सुरक्षाका लागि, संरक्षणका लागि मलाई अमेरिकामा बस्न दिनुपर्छ र मैले अमेरिकामा बस्न पाउनुपर्छ भनेर त्यो किसिमले पेपर एप्लाई गरेर एसाइलम स्वीकृत भएर पाएको ग्रिन कार्ड चाहिँ एसआइली ग्रिन कार्ड हो। र त्यसरी कतिजना नेपालीहरूले अहिलेसम्म ग्रिन कार्ड पाए त भन्दाखेरि अहिलेसम्म 2003 देखि हालसम्म 50,613 जना नेपालीहरूले त्यो कारणले चाहिँ ग्रिन कार्ड पाएको छ, जुन कारण अहिले के अरे चाहिँ नेपालमा सुरक्षा छैन, म नेपालमा फर्किन सक्दिनँ भनेर चाहिँ नेपालमा गएँ भने मेरो ज्यानको सुरक्षा छैन, मेरो परिवार नै यसमा तनाव छ, म योबाट पीडित हो। जस्तै नेपालमा एक जमानामा माओवादीको चाहिँ लडाइँ थियो, माओवादी र सरकार बिचको लडाइँ, र धेरै मान्छेहरू चाहिँ जब अमेरिका आउँथे र यहाँ पेपर बनाउनका लागि सजिलो उपाय के भयो भनेदेखि मलाई सरकारबाट म पीडित हुँ र म माओवादीबाट पीडित हुँ भनेर चाहिँ, र माओवादीले यस्तो यस्तो कारणले चाहिँ मलाई चाहिँ नेपालमा जान सक्दिनँ, म नेपाल फर्केर गएँ भने मलाई उतै के अरे चाहिँ मेरो ज्यान रहँदैन, मेरो घरमा यस्तो यस्तो गरेको छ, मेरो घरमा यतिचोटि मलाई अपहरण गरेको छ भनेर चाहिँ त्यो खालको केस बनाएर यहाँको युएससिआइएसमा चाहिँ त्यस्तो खालको केस बनाएर पेस गरेर अनि त्यो अनुसारले लिएको नागरिकता के अरे ग्रिन कार्ड हो, जुन एसआइली अर्थात् संरक्षण नागरिकता ग्रिन कार्ड हो। र यहाँ चाहिँ तपाईँको धेरैजसो 50,000 भन्दा बढी मान्छेहरूले चाहिँ ग्रिन कार्ड लिएको छ, तर त्यहाँ चाहिँ धेरै जस्तो मान्छेहरूले यी 50,000 मध्ये अधिकांशले चाहिँ माओवादी पीडितको आधारमा मलाई माओवादीले चाहिँ यस्तो यस्तो गर्यो, अपहरण गर्यो, मेरो सम्पत्ति लुटिदियो, मेरो धन लुटिदियो, चाहिँ मलाई चाहिँ गाउँबाट खेदायो, मेरो बस्ने ठाउँ घरहरू भएकोबाट चाहिँ मलाई बस्नु नदिकन त्यहाँ बस्न जान नसक्ने, बस्न नसक्ने अवस्थामा पुर्यायो भनेर चाहिँ केस बनाएर चाहिँ यो ग्रिन कार्ड लिएको। अब यहाँ जो माओवादी नै हुनुहुन्छ, गाउँबाट आउनु भएको छ, माओवादीको क्षेत्रबाट माओवादीको कार्यकर्ता नै हो र दलाललाई पैसा तिरेर आउनु भएको छ र यहाँ बोर्डर क्रस गरेर भित्र अमेरिका पस्नु भएको छ, ती माओवादी कार्यकर्ताहरूले नै माओवादी पीडितको नाममा यहाँ ग्रिन कार्ड लिएका छन्। त्यस्ता मान्छेहरू धेरै छन्। हामी यतिसम्म छौँ कि माओवादी आफै र माओवादी पीडितको नाममा चाहिँ ग्रिन कार्ड लिने, यहाँ माओवादीले नै मलाई नेपालमा जान दिँदैन र नेपालमा मेरो बस्ने ठाउँ छैन, मलाई सुरक्षा छैन भनेर। अनि यो अमेरिकामा चाहिँ 2003 देखि चाहिँ यो संरक्षणमा आधारित ग्रिन कार्ड पाउन सुरु गरेको हो। 2003 मा जम्मा 12 जनाले मात्रै ग्रिन कार्ड पाएको थियो। र यो चाहिँ जब नेपालमा माओवादी आन्दोलनहरू सुरु भयो, माओवादी र सरकार बिचमा चाहिँ भिडन्तहरू धेरै भए, त्यस पछाडि बिस्तारो बिस्तारो चाहिँ 2013 देखि चाहिँ एकदम ह्वात्तैसँगले चाहिँ यो 2015 सम्म चाहिँ यहाँ त्यो कारणले संरक्षणको भिसा पाउनेहरूको सङ्ख्या ह्वात्तै बढ्यो, जसमा चाहिँ 2015 13देखि 15मा चाहिँ वर्षमा 5-6 हजार मान्छे चाहिँ 5,000देखि 6,000 मान्छे चाहिँ यो खालको भिसा पाउनेमा चाहिँ हुन थाल्यो। यो खालको चाहिँ ग्रिन कार्ड पाउने, जुन एसआइली संरक्षणको आधारमा ग्रिन कार्ड पाउनेहरू वर्षमा 5,000देखि 6,000 पुग्यो र यो प्रक्रिया 13देखि 15सम्म एकदम उच्च गतिमा रह्यो र त्यस पछाडि चाहिँ तपाईँको 15देखि फेरि यो चाहिँ गिरेर आएको छ र तल झर्न थालेको छ। किन भन्दाखेरि चाहिँ अहिले नेपालमा माओवादी आन्दोलन छैन, माओवादी र सरकार बिचको भिडन्त छैन र पनि अहिले नेपालीहरूले तलबाट गैरकानुनी रूपमा आउने अनि यहाँ आएर चाहिँ म माओवादी पीडित हो राज्यको कारणले, अनि मलाई चाहिँ माओवादीले चाहिँ नेपालमा बस्न दिएन, राजनीतिक अवस्था राम्रो छैन भनेर यहाँ केस बनाएर हाल्दाखेरि, केस बनाएर चाहिँ एप्लाई गर्दाखेरि उनीहरूले पत्याइदिँदैन। उनीहरूले पत्याउनु छोडे। पहिला माओवादीहरूलाई यहाँ चाहिँ अमेरिकाले चाहिँ आतङ्ककारीको बिल्ला भिराएको थियो, आतङ्ककारी भनेर घोषणा गरेको थियो। तर एक दशक अगाडि नै अमेरिकाले नेपालको माओवादी पार्टीलाई आतङ्ककारीको लिस्टबाट हटाइसकेको छ र माओवादीका नेताहरू चाहिँ एकदम अमेरिका आइजाइ गर्ने, त्यति मात्रै होइन, माओवादी नेता मन्त्रीहरूको छोराछोरी अमेरिकामा आएर पढ्ने बस्ने ग्रिन कार्डै लिएर बसिसकेका छन्। र त्यो भएको कारणले त्यस्तो अवस्थामा पनि हाम्रा नेपाली साथीहरूले अहिले पनि माओवादीको कारणले चाहिँ के अरे चाहिँ ग्रिन कार्ड के अरे म नेपाल बस्न सक्दिनँ र नेपालमा मलाई सुरक्षा छैन भनेर चाहिँ त्यस्तो खालको केस बनाएर यहाँ एसाइलम फाइल गर्ने हुनाले धेरैको चाहिँ केसहरू रिजेक्ट भइरहेको छ। र त्यस्तो खालको केसहरू बनाउने साथीहरू कति त डिपोर्ट भएर नेपाल नै पुगिसक्नु भएको छ। उहाँहरूले नै आफ्नो इन्टरभ्यूहरूमा भन्नुभएको छ कि मैले राजनीतिक कारणले चाहिँ मलाई नेपालमा बस्ने अवस्था छैन भनेर पेस गरेको थिएँ, त्यस्तो खालको चाहिँ बयान दिएको थिएँ अध्यागमन अदालतमा र युएससिआइएसमा, त्यही भएर त्यो पत्याइदिएन र मलाई डिपोर्टमा पार्यो र मलाई डिपोर्ट गर्यो भन्ने खालको कुराहरू त तपाईँहरूले सुनिराख्नु भएको छ। र यसले गर्दाखेरि यहाँ अब भने यस्ता खालका फेक कुराहरू र फेक केसहरू बनाएर तपाईँहरूले एसाइलम फाइल गर्नु भएको छ भने तपाईँहरूले चाहिँ तपाईँहरूको एसाइलम स्वीकृत हुने चान्स चाहिँ अत्यन्तै कम छ। र जति स्वीकृत हुनु थियो यो बिचमा माओवादी र सरकार बिचको द्वन्द्वको बेलामा र त्यस पछाडि अमेरिकाले चाहिँ माओवादीलाई आतङ्ककारीको बिल्लाबाट, आतङ्ककारीको लिस्टबाट नहटाइन्जेलसम्म धेरै द्रुत गतिमा स्वीकृत भएको थियो। तर अब भने यो हराएर जानेछ र अब भने यो विश्वास गर्ने छैन। र यदि एप्लाई गरिराख्नु भएको छ भने पनि तपाईँ छानबिनको घेरामा पर्नुहुनेछ र छानबिन गर्दाखेरि तपाईँलाई फेक देखियो, झुटा देखियो भने तपाईँको एसाइलम अस्वीकृत मात्रै होइन, तपाईँ डिपोर्टेसनको शिकार पनि बन्नुहुनेछ। र भिडियो कस्तो लाग्यो तपाईँहरूलाई भिडियो सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला र भिडियोमा भएको कमजोरीहरू मेरो भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र ताकि मैले त्यो गल्तीहरू फेरि अर्को भिडियो बनाउँदा नदोहोऱ्याइकन अर्को भिडियो बनाउन पाऊँ भन्दै यस्ता यस्तै अपडेटहरू फेरि पनि तपाईँहरूमाझ ल्याउने छु र फेरि अर्को यस्तै अपडेटमा भेट हुनेछ। नमस्ते।